क्यामेरा किन छैन?
सबै सुतिसकेको छ होइन। कान्छो बुढी
बुढी बुढी भनेर हाले त राति 2 बजे जाडो भयो भन्दै टाँसिन जान लाग्यो त नि। अनि सुवेक्षालाई बिताउँछ कि क्या आज यसले? यसलाई चाहिँ लाग्यो कि राति रातिको फुटेज हाल्दैनन् नि त, अनि राति राति क्यामेराले खिच्दैन भन्ने सोच्यो। 2 बजे राति बुढी बुढी जाडो भयो भन्दै टाँसिन, यसको मतलब क्या है?
के गर्नुहुन्छ रामजु?
हेर्नु त च्याप्छ है,
जाडो भयो कि
अलि यता आऊ रे।
जानु हजुर, मेरो छेउमा नआउनु है, जानु।
राम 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 राम,
के गर्यो? त्यहाँ सिसिटिभी के गरेको?
के हो रामे?
के भएको?
सब सिसी क्यामेराले खिच्छ, के गरेको भन्दै चाहिँ सिसी क्यामेरा नभए भने त यहाँ दिने रहेछ यार रामीले आज। हेर्नु त हर्नै भएछ राति 2 बजे।
सिसी क्यामेरा त अफ छ क्या हो त।
अफ छ अफ छ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तडप नहीं।
So hello guys, आज म रियाक्ट गर्दैछु कम्प्याटिबल राउन्ड 6 को पनि पार्ट 2 होइन। पार्ट 1 मा चाहिँ के भएको थियो भने अब त्यही हर्लिन र गुरुको जातै मिलेन भनेर एकदमै धेरै झन् धेरै ठुलो झगडा परेको थियो। हर्लिन गएर बिचरा किचनमा पनि लडीबुडी गर्दै थिए होइन, किनकि हर्लिनलाई थाहा भइसक्यो कि गुरुको बाबुआमाले अब हर्लिनलाई एक्सेप्ट गर्दैनन् भनेर। अनि फेरि ह्यान्सी र श्रुतिको पनि जात मिल्दैन भन्ने खालको कुरा आइरहेको थियो। अब गिरी भनेको चाहिँ अब खै कता जोगी सोगी के के पर्छ अरे भन्ने कुरा आइरहेको थियो। अब यो बारेमा पनि अब मलाई धेरैले कमेन्टमा भन्नुभयो, गिरी भनेको पुरी भनेको भारती भनेको चाहिँ एउटा छुट्टै कास्ट छ अरे जुन चाहिँ जोगी वर्गमा पर्छन् रे। यो चाहिँ हाम्रो पनि जस्तो यो वर्तमानहरूमा बाहुन छेत्रीको वर्तमानहरूमा चाहिँ तपाईँहरूले सुन्नु भएको छ कि छैन, त्यो भागेर मामाले कि कसले समात्न सकेन भने जोगी बन्छन् भन्छन् नि, हो त्यसरी नै भागेर उम्केकाहरूमा पर्छन् भन्ने खालको कमेन्टहरू पनि देखिरहेको थिएँ है। अब त्यो हो होइन सत्य के छ मलाई पनि थाहा भएन, मैले जे देखेँ त्यही नै तपाईँहरूलाई इन्फर्मेसन दिएँ। सायद मलाई चाहिँ त्यो जेन्युन हो जस्तो लाग्यो। अब के हो कसो हो त अब मलाई के थाहा यार, यो जातभात भन्ने नै अब धेरै कहानी छ, कहानीभित्र पनि कहानी छ, अब यो केला र केलाई नसक्नु छ। अनि अब दिप्लव र मुस्कानको पनि अब भाँडा कसले माझ्ने भन्ने सानो कुरामा झगडा परिरहेको थियो, तिनीहरू त झन् कम्प्याटिबलै छैनन्, सक्दो चाँडो एकअर्कालाई छोड नत्र दुःख पाउँछौ भन्दै अब हामी कम्प्याटिबल राउन्ड 6 को पार्ट 2 मा आज के कसो हुन्छ ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
सुन न, अब
तपाईँले चाहिँ अब राति सुत्ने बेला पनि चिया खानुपर्ने होइन? सन्चो छैन भने मान्छे ग्यास्ट्रिक हुन्छ, अझ दुध चिया खानुपर्ने।
म चिया लभर पनि म कसम होइन, सुन न, किन किन बानी हो कि मलाई बरु भात नभए चाहिँ चिया चाहिँ चाहिरहन्छ कि चिया लभर।
ए
खानु हुँदैन कि धेरै दुध चिया चाहिँ।
म तिमीलाई एउटा कुरा के गर्नु भने होइन, जस्तै अब मेरो बुबा आमा बुढा भइसक्नुभयो है, अब घरको सबै काम ह्यान्डल गर्ने हो ल।
के कुरा फेरि?
मेरो घरमा 3 दाजुभाइ हो हेर, 3 दाजुभाइमा चाहिँ घरको अब मेन मान्छे मुख्य पात्र घरको फ्यामिलीलाई सबै उ गर्ने, फ्यामिलीको हरेक कुराहरू ह्यान्डल गर्ने भनेको मैले हो होइन।
ए ओके,
मेरो बाबाआमा सबै काम हेर्ने काम अहिले पनि इभन मैले नै गरिरहेको छु, दुई दाजुभाइहरूले साथी दाजुभाइहरूले नै गरिरहेका छन्, तर मेन लिड चाहिँ मैले गरिरहेको छु। अब बुढा बाबाआमालाई अब सबै कुरा स्याहार सुसारदेखि लगायत सबै कुरा हुन्छ। कहिले अब म मानिलिउँ म भोलि विदेश गएँ अरे सपोज होइन, के त विदेश जान सक्छु अथवा चाहिँ केही कामको लागि बाहिर जान सक्छु, केही टाइम हराउन सक्छु नि त। त्यो बेलामा स्याहार सुसार गर्ने सबै मम्मी बाबालाई बिरामी बाबालाई हेरचाह गर्ने सबै काम भनेको तिमीले गर्नुपर्छ होइन। सुन है, तिमीले गर्नु, तिमी हो नि त घरको बुहारी हो नि छोरी तिमी हो नि त। त्यो बेलामा फेरि तिमीलाई के हुन्छ भने अब अलिकति अनकम्फर्ट भए जस्तो पनि हुनसक्छ होइन, ला कामै गर्नु म त ल्याएँ जस्तो फिल पनि तिमीले गर्न सक्छौ होइन।
त्यही त।
त्यस्तो कुराहरू सोच्नु हुँदैन कहिले पनि होइन। किन भन्दाखेरि अब
ए घरमा बाबामा बुढा छन्, भाइहरू पनि यताउता छन्, अब सबै काम तिमीले गर्नुपर्छ बिहे गरेपछि भन्ने खालको कुरा गर्दैछ। बिहे गर्नुभन्दा अगाडि नै पछि बिहे गरेर मलाई त स्क्याम भयो, ह्यान्सीले काम गर्न लगायो घरको सबै भनेर यसले मिडियामा भन्थ्यो भने पनि ह्यान्सीको बेइज्जत हुन्छ नि त, किनकि जे भए नि चिनेका छन् मान्छेले, दुई चारजनाले एकअर्काको बेइज्जत गर्न कति बेर लाग्छ र,
त्यहाँ गएपछि तिमीले चाहिँ मेरो बाबुआमा हो, मैले नै म छोरी हो, मैले सबै काम मेरो कर्तव्य हो भनेर चाहिँ त्यो हिसाबले काम गर्नुपर्छ होइन।
गर्नुपर्छ।
कामहरू आउँदाखेरि हो अहिले त्यही हो त होइन।
यसले लास्ट दलाउने रहेछ उहाँ लगेर।
बाबुआमा अप्ठ्यारो पर्दा बिरामी पर्दा अरू बेला त अब सजिलो हुँदा मेरो ड्याडी आफै गर्नुहुन्छ, मम्मी आफै जान्छ, ज्यानमा केही नभइन्जेल म गर्छु भन्दै पनि दिनुहुन्न क्या। ए त चाहिँ हामी गर्छौँ, हामी चाहिँ सकिन्जेल गर्छौँ नि, हामी अशक्त भएपछि अथवा केही काम गर्न नसक्ने अथवा बुढेसकाल आएपछि तैँले हेर्ने नि, अहिले त हामी गर्न सक्छ, हामी हात नसा चल्ने गर्छौँ भन्छन् होइन। त्यही भएर मलाई आमाबाट ऊर्जा प्राप्त भइरहन्छ क्या सधैँ।
अनि त्यो बेलामा चाहिँ तिमीले मलाई त्यो सोध्नु हुँदैन। अघि मैले भनेँ नि के छ त्यस्तो, मैले भनेको ठिक छ नि?
यस्तो हो कि मलाई लाग्छ तपाईँले मलाई अहिलेसम्म चिन्दै चिन्छेन जस्तो लागिरहेको छ कि अहिले आएर चाहिँ।
त्यो त गर्छ नि त्यस्तो काम त यसले।
मेरो फ्यामिलीमा सुन्छु है, मेरो दाइ भाउजू बाहिर हो। मेरो फ्यामिलीमा अहिले भनेको मेरो मामु, ड्याडी, हजुरआमा। हजुरबाको पनि एक वर्ष भयो डेथ भएको कि होइन, मङ्सिरमा एक वर्ष पुग्यो डेथ भएको। मेरो हजुरआमालाई पनि अहिले यतै राखेको छ। मेरो मामु अहिले रिसेन्टली नै लगभग 3-4 महिना भयो, सुगर प्रेसर यताउति त्यो धेरै थोक भयो कि मामुलाई होइन। अनि त्यसपछि हजुरआमा बिरामी, हजुरआमा टोटल्ली बिरामी, अलिअलि भनेको ड्याडी होइसिन्छ, इभन ड्याडीको पनि आँखामा के भएर अपरेसन गर्नु परेछ।
ओ नो।
अनि भनेपछि म किन बाहिर नगएको, म बाहिर जाने भनेको भए म गइहाल्थेँ उहिले नै, म अहिलेसम्म बस्थेन, म यहीँ गर्छु भनेर किन बसेको भनेपछि मेरो फ्यामिलीलाई मेरो खाँचो छ।
हो।
किनभने मेरो दाइ बाहिर, भाउजू बाहिर, मेरो फ्यामिलीमा चाहिएको बेला नजिक भनेको म छु। यहाँबाट म घर गएँ भने चाहिँ अब 25-35 मिनटको बाटो प्लेनमा, म एकैछिनमा पुग्न सक्छु नि त घर। म मेरो फ्यामिलीको लागि यहाँ बसिरहेको छु कि। अनि मेरो हजुरबाको डेथ हुनुभन्दा अगाडि बेडमै लाइक बेडमै सुसु गर्ने, बेडमै आची गर्ने त्यस्तो गर्छन्थ्यो। मेरो मामुले सोरेको देखेको छु कि मैले, बुझ्छु नि। मेरो मामुले छोरी बनेर मेरो हजुरबालाई हेरचाह गर्छ थियो भनेपछि मैले किन नगर्ने मेरो सासू ससुरालाई? भोलि बिहान त्यो कुरा मेरै बाउआमालाई पनि त पर्न सक्छ नि। मेरो भाउजूले ह्या म त गर्दिनँ भनेर मेरो दाईलाई के अरे तेरो बाउआमा बुढो भयो म त गर्दिनँ यस्तो म सक्दिनँ भनेपछि मलाई कति हर्ट हुन्छ। भनेपछि मैले मेरो बाउआमालाई दुःख देख्न सक्दिनँ भनेपछि मैले हजुरको बाउआमालाई पनि मेरो बाउआमा सरह मानेर, जस्तै उहाँहरूले अघि मसँग बोल्दाखेरि मलाई तिमी यहाँ छोरी छैन, तिमी छोरी हुनुपर्छ हाम्रो, त्यसरी भनिसके पछाडि उहाँले मलाई अहिले नै म उहाँको घरमा नभित्रिँदै मलाई छोरी मान्छ भनेपछि मैले चाहिँ त्यस्तो गर्न मिल्दैन। मैले अहिले जब गरिरहेको छु, तर मैले उहाँहरू बिरामी भएको खण्डमा
हर्लिन बिचरा रुँदै रुँदै आयो कालो अनुहार बनाएर।
मैले मेरो जब छोडेर उहाँहरूको टेक केयर गर्नु पर्यो भने पनि म मेरो जब छोड्न रेडी छु। किनभने मेरो उसमा होइन, मेरो बाआमा भन्दा कोही पनि ठुलो छैन कि। हजुरको बाआमा भनेको मेरो बाआमा, मेरो बाआमा भनेको हजुरको बाआमा हो कि। उसले पर्यो भने मेरो फ्यामिली, अब म त बिहे गरेर हजुरको घरमा गइसके पछाडिबाट चाहिँ अब त्यसरी मलाई घरिघरि लाइक माइत भनेर जान नमिल्ला। म मेरो ड्याडी मामुलाई नै यतै सिफ्ट गराउन पनि सक्छु कि। जे होस् मैले हजुरको फ्यामिलीलाई गरेँ जति हजुरले पनि मेरो बाउआमालाई चाहिँ गर्नुपर्ने हुन्छ कि, बुझ्छु
हर्लिन त रुँदै रुँदै सुती त बिचरा, अझै स्याड छे, कालो अनुहार बनाएर सुत्दी ड्याङ्ग।
नि। मैले मात्र होइन कि हजुरको पनि कर्तव्य हुन्छ मेरो परिवारप्रति।
ओ ठिक छ, मैले तिम्रो कुरा बुझेँ होइन। मैले यो कुरा चाहिँ किन गरेँ भन्दाखेरि चाहिँ तिमी त्यो उसको मैले सोचे जस्तो तिमी छैनौ, मलाई त्यो थाहा छ कि थाहा पाएन तिमीलाई। मैले चाहिँ एउटा जान्न चाहेको कुरा के त भन्दाखेरि नेपाली समाजमा हो नि, नेपाली समाजमा के छ भन्दाखेरि चाहिँ बुहारी भएर घरमा भित्रिसके पछाडि अब बुहारीको थन्कामा बस्नुपर्छ नि त होइन, बुहारी भइसके पछाडि भन्नाले अब त्यो पुरै जे भन त्यही मान्नुपर्छ, बुढोको कुरा सुन्नुपर्छ, सासु ससुराले हक भने हक, मुद भने मुद भन्न खोजे होइन। मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ
दिप्लव आयो फेरि मुस्कानलाई ल्याङ गर्न। यसको फेरि 24 आवर जबै आजकल मुस्कानलाई ल्याङ गर्ने, झगडा गर्ने, हाम्रो रिलेसनसिप किन राम्रो छैन भनेर प्रुभ गर्ने, त्यही भएको छ कम्पेटेबल राउन्डभरि। यसो घुम्न लिएर जानु, डेटिङ लिएर जानु, बियर सियर खानु, आगो सागो ताप्नु, ए बेबी भन्नु, किन तिमी मेरो लागि पर्फेक्ट छैनौ भनेर दिनदिनै रियलाइज गरेर आउन पुग्छ मुस्कानसँग। अनि कम्प्याटेबल राउन्ड राखेको त मतलबै भएन, यिनीहरूलाई हाउसै राउन्डबाट डाइरेक्ट फिनाले राखेको भए हुन्थ्यो।
बेर्यौ?
यहाँ फेरि पाइप बोकेर आएको छ।
के बेरे? त्यो बेरेर कतै सुसाइड गर्ने त सोचेको छैनौ?
के हो?
के बेरे के हो पारा, के स्टाइल हो?
सापै बेरे जस्तै गरेछ त्यसले, के गर्छ?
कपाल सपाल डढाउला अनि खान्छ। तिमीलाई कति भनौँ मैले चुरोट नतान भने होइन?
ए चुरोट, कानमा चुरोट राखेर पाइपले तानिरहेको भयो त बेहोरा।
ओइ जल्छ, के गरेको?
के नौटङ्की हो? काम पाएन बुहारी पाडाको के कना भने जस्तै के त्यो काम पाएन अनि के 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 गरेर बस्ने।
चुरोट खान नि त्यस्तो गर्नुपर्छ त।
के भएको विप्लव आज बौला रामजी बौलाउनु भयो भन्दै थियो, अहिले आफै बौलाएछ।
खै किन अब यिनीहरूको सङ्गत लागेपछि हामी पनि बौलाउँछ। अब
पागल हुने भयो यार म पनि।
के गरे दिप्लव?
तिमीलाई कति भन्नु मैले चुरोट नखाऊ भनेर, यहाँ हाउस राउन्ड हुन्छ त चुरोट छोडिसकेको थियौ त।
ओइ छ्या,
मेरो त तानेको त्यसले पाइपबाट चुरोट
अब पुरानो पारामा आयो।
हे भगवान,
ल त्यो चुरोट छोडिहाल त, त्यो निकालिहाल त।
शिव सत्य।
के हो बौलायो क्या?
यो त बाबाजी बन्न थाले,
पागल भयो, कानमा
म
सन्यास लिन्छ क्या हो?
चुरोट राखेर, कानमा चुरोट राखेर।
अब होइन, म अब कुम्भ मेलामा जान्छु। म त्यहाँ कुम्भ मेलामा गएर म बाबा बन्छु।
अँ
मलाई कसैले माया गर्न, मलाई मेरो जिन्दगी अब म पुरै जिन्दगी अब है ब्रह्मचारी नै बस्नु पर्यो के हुन्छ होइन। म कुम्भ मेला जान्छु, कुम्भ मेला गएर म बाबा बनेर बन्छु। मलाई कसैले नि माया गरेन होइन।
अब यसरी बौलाउन थालेपछि त तिमीलाई कसले माया
भगवान्
छ मेरो एकजना त्यहाँ मेरो पार्टनर पनि बनिहाल्छ त्यहाँ गयो भनेदेखि।
गर्छ यार?
अँ अँ अँ
पार्टनर
जो कुछ नहीं है ना वही शिव है, शिव सत्य है।
जो कुद्न हे होस् फेरि।
हेर, शिवजी भनेको सत्य हो।
ओइ विप्लव साँच्ची
सत्यम शिवम सुन्दरम,
किन बौलायो विप्लव?
के पौलायो।
सत्यम
के गरेको त्यो चुरोट नखाऊ भनेको मर्न मन लाग्छ तिमीलाई?
ओइ
सत्यम शिवम सुन्दरम।
तिमीलाई थाहा छैन चुरोट खायो भने क्यान्सर हुन्छ, लङ्समा
कस्तो
हे
के अरे असर
मान्छे
भोले बाबा,
पर्छ भनेर?
बौला छ विप्लव
अँ
हे भगवान, हे भोले बाबा, मलाई तपाईँ आफ्नो चरणमा राखेर मलाई लिएर जानुहोस् यहाँबाट।
त। के के गर्छ होला यो नाटक?
यसको ओठ किन यस्तो कालो, दाँत किन यस्तो कालो भने त यस्तो चुरोट खाँदो रहेछ अब।
यो संसारमा माया मोह यो सबै यो भनेको त भौतिक सुख मात्र रहेछ।
अँ
मलाई आध्यात्मिक सुख चाहियो भगवान।
नाटक यिनीहरूको ओभर एक्टिङ।
जाऊ नि त, गइहाल नि त, के यहाँ बसेर चुरोटको यो धुवाले पुरै मेरो आँखा पोलिरहेछ। यो धुवाले असर गर्यो के? फाल त्यो चुरोट।
चुरोट तानेको बेहोरा हेर्नु।
कस्तो खालको बानी हो? मैले तिमीलाई भने मान्दैनौ।
म बाबा बन्छु अब। जय हो भोले बाबा की जय।
चुरोट नखाऊ के तिमी बाबा बन जेसुकै बन, चुरोट चाहिँ नखाऊ भनेको तिमीले लाई भनिरहेको छु।
भगवान गुरुजी भन्नुहुन्छ
कस्तो बन भनेको फेरि तिमी मुस्कान, मलाई भन न कुरा।
रामजी आयो फेरि छाती फुलाएर हिँड्छ नि यस
ओ my God,
गरेर चुरोट दिएर सिक भयो।
हुन्न यार, जय नेपाल।
हुन्न रे, म त खाना नपाएर सिक भएर ओ my God मलाई पनि दिनु भन्छ होला भने त होइन, भयो भयो पुग्यो नमस्ते।
ए आमा के मलाई दिएको?
तर यस्तो खानु हुँदैन दाजु।
मुस्कानलाई पास गर्न गयो हेर्नु न त्यहाँ।
ए आमा के मलाई दिएको? के तिमीलाई अब यसले पनि चुरोट
जय शम्भो।
उसलाई नि
तानेर यो पनि मरोस्, सँगसँगै छिटै मरोस्
तेरी
हे हे हे
भन्ने चाहन्छौ? ल ठिकै छ, तिमीसँगै म पनि मर्छु, ल्याऊ मलाई पनि देऊ,
ओइ छ्या,
हे
म पनि जान्छु देऊ।
के के बोल्छ न मर्ने
होइन
हे प्रभु,
कुरा नबोलाइ।
अब ऊ यो तानी रहेछ, छिटै माथि जाने भयो, अब म पनि जान्छु।
हे हे प्रभु, हे भोलेनाथ, कृष्ण जगतनाथ,
यो बाउलाई चुरोटमा के मिसाएर खाएर छ यसले?
बौलाइसक्यो के भएको?
ये क्या हुआ?
के हो के चुरोट हो कि उयो
सन्यासै लिन थाले क्या हो विप्लव? तिमी के भएको?
प्यार में धोखा दे दिया और बाबा बना दिया,
चुरोट हो कि अर्कै हो भन्दैछ
यहाँ हो,
बासन त अड्काइरहेको
रामुजीले, फेरि बास्ना अर्कै आइरहेछ चुरोटबाट नि। गाजा भरेर हान्न लाग्यो क्या हो त?
छ त
ये क्या हुआ?
यहाँ हो, यहाँ हो, कुरा हुन्छ, यहाँ हो।
मलाई अब यो संसारको सांसारिक मोह माया
बाटो पुग्यो।
हे प्रभु,
यो धुवाले टाउको दुखायो के?
मलाई के पनि चाहिएन।
भनेपछि।
मलाई चाहिने भनेको भित्र आत्मा।
फाल भनिरहेको छु।
हेर, मान्छेको आत्मा जब शान्त हुन्छ नि, रामजी यहाँ सुन, मान्छेको आत्मा जब शान्त हुन्छ नि,
आत्मा शान्ति हुने भनेको माथि पुगेपछि हो, तिमी छिटै माथि पुग नि शान्त हो।
त्यो शान्ति भनेको नि परम चरम परम सुख हो क्या। मान्छेको आत्माले कहिले शान्ति पाउँछ, कसरी पाउँछ भन्ने कुरा चाहिँ मैले बुझ्दैछु, मैले गहिरो म अध्ययन गर्दैछु बालक,
त्यही त, त्यही भएर तिमी माथि जान लागिरहेछौ। अँ
तर आज मेरो भाइलाई एकदम चिन्ता छ यार।
सुन, गहिरो अध्ययन गर्दैछु बालक, सुन।
हजुरको माया पुगेन मुस्कानजी।
यहाँ
ए आमा,
अब सासु ससुरा बिरामी भएपछि त हेरचाह त बुहारीले गर्नु पऱ्यो नि त।
त्यो त कर्तव्य हो।
ठिक छ, बुहारी पनि बिरामी छ भने छुट्टै कुरा हो होइन। तर यहाँ नेपाली समाजमा के छैन, अब सबै त भन्दिनँ, कुनै कुनै समुदायमा भने के देखाएको छु भने बिहा गरेर गएपछि चाहिँ सासु ससुराले हेरचाह नगर्ने, ठुलो कुरा गर्ने होइन। अनि उल्टै चाहिँ के भने अब मलाई चाहिँ हेपे पेले, मलाई चाहिँ के भन्छ काम मात्र गर्न ल्याएको दलायो भनेर चाहिँ मलाई न्याय चाहियो भन्दै सामाजिक सञ्जालमा गएर बोल्ने महिलाहरू पनि केही छन् नि। हो, बिहे गरेको 2-4 दिनमै फेरि क्या हो, त्यस्तो पनि छ नि त। हो, त्यस्ता त्यस्ता मान्छेहरू नेपाली समुदायमा छन्। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ तिमीले त त्यो गर्दैन, मलाई तिमीलाई त 0% आश छैन क्या। तिमीले त यस्तो खतरा गर्छौ कि बुहारीको भूमिका पूर्ण रूपमा निभाउँछौ क्या। त्यहाँ बुहारी मात्र नभएर छोरीको भूमिका निर्वाह गर्छौ। तिमी चाहिँ घरमा गएर भित्रिसकेपछि मलाई थाहा छ क्या होइन।
तिमी कति टेन्सनमा पर्छौ यार, तिमीलाई टेन्सन हुँदा मलाई पनि टेन्सन हुन्छ भन्ने थाहा छैन तिमीलाई?
फेरि यहाँ गुरु पनि आयो थर्काउन,
टेन्सन
हल्ला
तिमीलाई टेन्सन भयो भने मलाई टेन्सन हुन्छ भन्छ। अनि घरमा चाहिँ उसकै अगाडि फोन गरेर अँ बाहुन किनै छोरी हुन् नि बाउ, अरूलाई त म कहाँ हेर्छु र भन्छ। अनि यस्तो बेहोराले केटी खुसी हुन्छ त?
गर्न नै पाइन्न यार, हल्ला गर्न नै पाइन्न।
मैले के गर्नु पर्नु भन त, मैले के गर्नु पर्नु? के मैले तिमीलाई यसै गर्नु पर्यो?
अब यसले ल्याङ हान्छ फेरि।
हामी त बरु छुट्टै बरु अर्को रुम भने नि म्यानेज गर्न लाउनु पर्यो है, भएन।
एउटै कुराले टेन्सन ल्याएको, दिउँसभरि टेन्सन ल्याएको छ। कस्तो टाइम यो कुरा अहिले छिटो बन्द गर।
यसो ठिक छ नि मेरो कुरा?
हिँड लु, अहिले बिहे गर्छौ नि, हिँड।
बिहे गर्छौ भने हिँड अरे, अनि घरमा चाहिँ यहाँनिर लगेर पहिला बाबुआमाको अगाडि गएर भन्न त नि हर्लिन के हो कसो हो भनेर कन्भिन्स गर्न त नि प्यारेन्ट्सलाई पहिला सुरुमा। बिहे गर्ने भए हिँड अरे। कम्प्याटेबल राउन्डमा घर लिएर जानु मिल्छ त, फ्यामिली भेटाउनु मिल्छ त नि।
छोडिदियो हो यो कुरा त अब यसो
मैले एक्सेप्ट गरेँ भएन, हिँड न त लु, घर लान्छु म, हिँड।
कस्तो यार,
एउटै कुराले यार टेन्सन, दिउँसभरि टेन्सन, रातभरि म यहाँ टेन्सनमा भइसक्यो, पागल हुन लागिसक्यो। छोड। ए तिमीलाई टेन्सन भयो भने मलाई चाहिँ टेन्सन कसरी हुँदैन त?
अब अर्को रडाको मच्छिनी भइगयो घरमा।
ओए राम्रोसँग कुरा गरेर सल्लाह गरेर न किन
बिस्तारै बोलेर पनि कुरा हुन्छ नि गुरु, त्यसै किन झर्किया? त्यो नसा फुल्लाउँदै चाहिँ बोल्नुपर्ने त।
त्यही घाँटीको नसा फुलाउँदै बोल्छ।
आफ्नो रिसले आफ्नो रिसले आफैलाई खान्छ, बुझिस्?
नसा च्यात्तिने गरेर बोल्छ, बोल्नु।
जतिखेर रिसायो, जतिखेर बस्यो यार, तिमीले रिसाउँदा तिमी रुँदा मलाई पनि त पीडा हुन्छ नि यार, मलाई चाहिँ के हुँदैन भने थाहा छ? एनी टाइम सुत्या छ, टेन्सन लिएको छ, आँखाबाट आँसु झारेछ, रोएको छ एउटै कुराले। मैले तिमीलाई माया गर्दिनँ लादिनँ भनेको छु हो।
यसले बनाएर खाँदै थर्किन्छ ताई।
यसले बोला घाँटै धर्किन्छ, नसा फुलाइ फुलाइ बोल्छ अनि धर्किहाल्छ नि।
ए बाबा, मैले के गर्नु पर्यो, के गर्नु पर्यो लु भन। घर लानु पर्यो, हिँड मेरो घर, हिँड।
तिमी चिया खाँदैनौ?
म लान्छु, हिँड, आऊ, आऊ, आऊ।
ग्यास्ट्रिक छ है, नखाँदैन। अब म पनि छोड्छु बिस्तारै।
अनि किन खालि टेन्सन भएको? कसले किन खालि टेन्सन? हिँड, मेरो घर लान्छु, हिँड।
घर लान्छु त भन्छ फेरि।
प्याक गर, सब सामान प्याक गर तिमी।
हो घर लान मिल्छ, घर जाऊ न त अनि हर्लिन जाऊ।
सामान के हो? झोला खै झोला?
ह्यान्सी र मेरो सम्बन्ध एकदमै राम्रो छ। उहाँले त मैले आँ गर्यो भने अलङ्कार बुझिन्छ, मलाई यति धेरै माया गर्छिन्छ, यति धेरै केयर गर्छिन्छ कि मैले त्यस्तो माया र केयर आजसम्म पाएको पनि थिएन र उहाँले जति मलाई आजसम्म कसैले बुझेको पनि थिएन र बुझ्ने पनि छैन।
हिँड क्या यार, मैले एक्सेप्ट गरेँ भएन तिमीलाई? कति ल्याङ गरिरहेको बिहानदेखि हिजोदेखि यार। ल्याङ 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 ल्याङ।
मैले तेरो घरमा गएर के गर्नु गुरु? मैले छोएको पानी त चल्दैन भन्छ, तेरो घरमा म कसरी जानु यार?
कसले भन्नु चल्दैन भनेर?
आफै भने होइन बाउ पण्डित हुन् भनेर।
कस्तो नाटक
चल्छ चल्दैन, हिँड न त।
जबरजस्ती हुँदैन नि त। अनि त्यो बाबुसँग कुरा गर्नुपर्छ कि, त्यही पनि कुरा गर्दा पनि मान्नुहुन्न जस्तो लाग्छ मलाई।
किन मान्नुहुन्न यार, म भन्न सक्दिनँ।
किनकि म सानो जान्छु, म तेरो ढोकामा छिर्न तेरो बाबु
ओ my God.
तिमी यतिसम्म
मैले छुको त चल्दैन भनेपछि त्यो ढोकामा पाइला म कसरी टेक्नु भन त?
अन्त त्यो पनि अप्ठ्यारो फिल हुन्छ नि।
फोनबाट अघि भइसक्नु भयो।
मनमा माया
केटी मान्छेलाई डर लागिहाल्छ नि बिचरा होइन। अब यसको घरमा गएपछि के हुने हो, पुरै गाउँले मिलेरै गाली गर्ने हुन् कि के गर्ने, जे डर हुन्छ नि त नि। हर्लिन भने एउटा छोरी मान्छे हो, विश्वास दिलाउनु सिक्नु पऱ्यो नि त यो गुरुले। अब कहाँ डाइरेक्ट घर हिँड भनेर डर लागिहाल्छ नि उसलाई बिचरा।
कुनै जात भात धर्म केही पनि म्याटर खाँदैन क्या। कति ल्याङ गरिरहेको तिमी, हिँड न। खालि जात जात जात। मैले नमाने भएन, मैले मेरो घरमा मैले गएर बुझाए भएन, तिमीलाई म घर कन्भिन्स गर्न सक्दैन फ्यामिलीलाई। अनि कति ल्याङ गरिरहेको त बिहानदेखि यार। मलाई पनि टेन्सन हुन्छ नि त यार, तिमी रोयौ, तिमी करायौ, तिमी यहाँ सुतेको सुतेको गर्यौ भने मेरो मुड अफ हुन्छ।
मलाई राम्रोसँग थाहा छ, तैँले यदि मलाई बुझ्थिस् भने नि यस्तो स्वरले मसँग कुरै गर्दैनस्। मलाई
भिडतिर।
तैँले मसँग माया गर्छु भनेर भनिरहेछस् कि मसँग बाजिरहेछस्? तेरो स्वर म सुन्छु, सानो स्वरले बोल्दा बोल्दा पनि म बुझ्छु।
बुझ्यौ? सानो स्वरले बोल्यो, बुझ्यौ? बुझ्यौ?
साइको हो कि क्या हो यार?
बुझ्यौ त?
यो गोरु चाहिँ मलाई लाग्छ साइको हुनुपर्छ।
होइन, मेरो घर हिँड, मेरो घर हिँड।
गरिन कि गरिन भन्न थाल्यो अब।
के गर्नु भन, के चाहिँ गर्नु पर्यो भन।
चाहन्छस्? ओए।
मलाई धेरै नरिसाउनु यार, मसँग त्यही एउटा मन हो, त्यो पनि बेला बेलामा नदुखा, म चाहदिनँ म तेरो पनि मन दुखाउँ।
खान्छ कि खाँदैन?
छोड, त्यही भएर।
त्यो ब्रेकअप।
मेरो मन त अलरेडी तिमी यहाँ सुत्दा, तिमी रुँदा, तिम्रो ओठबाट हाँसो नदेख्दा मेरो मन त रोइसकेको छ के।
चुरोट नखाऊ भनेको के? तिमीलाई थाहा छैन चुरोट खायो भने क्यान्सर हुन्छ भनेर? छिटै मर्न मन छ क्या हो तिमीलाई?
फेरि त्यही त लभ छैन,
सुख भनेको नि
कस्तो बाउला जस्तो कुरा गरेको, नखाऊ भनिरहेको छु मैले।
लभ छैन, फ्यामिली छैन, बाँच्ने कसको लागि? चुरोट खाने मर्दिने। ठिक हो कुरा।
आत्माले परमात्मासँग मिलन गर्छ नि।
हो।
तेरि यो किन बौलाए के?
त्यो बेलाको शान्ति, त्यो बेलाको चरम
ए यार विप्लव के भयो तिमीलाई भरे?
अहिले भने फेरि
रामे भन्दा पनि बढी आध्यात्मिक भएछ आज एक चुरोट कानमा राखेपछि त। साला
तिमीलाई चुरोट खाने केटा मन पर्दैन भनेर
के भएर यस्तो भएको?
हेर, मनुष्य भइसकेपछि आत्मा शुद्ध हुनुपर्छ।
तिमीले चुरोट छोड्यो भने होइन, त्यत्रो टाइम त तानेको थिएन त, अहिले के नाटक भयो फेरि?
अनि चुरोट खाएर चाहिँ आत्मा शुद्ध हुन्छ?
आत्मा शुद्धिकरणको लागि
त्यही भने
के भएको?
मसँग केही फर्मुलाहरू छ।
ल तिमीलाई चाहिँ होइन चुरोट तानी तानी छिटै मर्न मन लागेको रहेछ होइन। अब म पनि अब तिमी
तानिदिन्छु।
तान्छु।
मर्ने भयो, म पनि अब छिटै माथि जान्छु, मन तान्छु ल।
हेलो
त्यस्तो गर्न मिल्दैन
ओए के भएको?
के खालि के चिज हो यो? किन तानेको?
यस्तो
तिमीहरू यार।
फाल त्यो अहिले फालिहाल।
मुस्कानले तानेपछि त निकालेर फाल्दो रहेछ नि त, फेरि खाना दिँदो रहेनछ नि, माया त रहेछ अलिअलि। मुस्कानले ताने त लगेर फालिर।
कस्तो चुरोटे परेछ यार, कहिले रक्सी खाने, कहिले चुरोट खाने,
यस्तो चुरोट खाने
छ्या विप्लव तिमी यस्तो छौ र?
कहिले बियर खाने,
लास्टै भएछ यार यो मान्छे त।
कोठै पुरै गनाउने बनाइदियो, डुङडुङ गनाउने बनायो कोठै पुरै।
यस्तो के राजा, एउटा चुरोटले होइन, एउटा चुरोट खायो भने हाम्रो होइन 10 मिनट आयु घट्छ अरे क्या, 10 मिनट।
अ अ अ
अब यसले मलाई मार्न खोज्यो होला।
वरमाला लगाइदिएको हो क्या, वरमाला हो क्या यो वरमाला।
प्रभु एत्तेरी यार विप्लव तिमी त घरि के घरि के यार, कहिले रक्सी खाएर आउने घरि चुरोट खाएर आउने।
रामजी, ओ राम, यहाँ आऊ, यहाँ तल
अच्छा
हेर त यार,
आऊ।
अँ भने
आज म तिमीलाई
दिनदिनै दिनदिनै उता के हो यस्तो हुँदै गइरहेछ त?
म बोलाउँछु, यहाँ आऊ, यहाँ आऊ, तिमीलाई म आध्यात्मिक सुखको अनुभूति गराउँछु, यहाँ आऊ, यहाँ बस।
होइन भयो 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 नगर, होइन भयो राजा यार, म त मेरो प्यारो डार्लिङसँग छु होइन, मेरो मान्छेसँग छु, म त यतै यतै इन्जोय गर्छु,
हेर, मैले त माया नपाएर होला यार।
प्यारो डार्लिङसँग छु रे।
अब
म त
हेर, ठिकै छ, संसारले त मलाई छोड्यो,
आफू त तिमीले त तान्यौ, तिमी छिटै माथि जान्छौ, केही छैन यार। बाँच्न इच्छा हुने मान्छेहरूलाई त अलिकति बक्स दिनुपर्छ, यिनीहरू नखाने मान्छेको
तिमीलाई कस्तो
संसारले मलाई छोड्यो, मलाई त्याग्यो।
छेउमा किन ताने?
हामीलाई गाह्रो हुँदैन यार, कस्तो भएको तिमी?
रामजी, हुँदा हुँदा होइन,
अच्छा
कस्तो टाउको दुखायो यो दुखायो।
राम्जी हुँदा हुँदा
तिमी मैया पाएपछि होइन भैयालाई बिर्सिने खालको मान्छे रहेछौ।
होइन त्यस्तो राजा हेलो हेलो आउनु आउनु
मलाई यो चुरोट खाने मान्छे भने पर्दैन
जसलाई नि
प्रभु तिमी त एकोहोरो
के यार।
केटीलाई मात्रै होइन केटालाई नि इमोसनल ब्ल्याकमेलिङ हानिदिन्छ क्या यसले फेरि, हेर्नु न त्यहाँ।
अब त म होइन, अब हेर, म त अब धेरै छैन मेरो समय।
भइसक्यौ त, के भएको यस्तो?
त्यस्तो नगर अनि यस्तो माया मुस्कान त माया नगरेको जस्तो लाग्छ मलाई होइन, त्यही भएर हो होइन, मुस्कानले केयर नगरेको
अब म
के
होइन, हेर
जस्तो
भर्खर
हेर राम
ए त्यस्तो नभन्नु त, मुस्कानले कति माया गर्छ थाहा
छोड्नुहुन्छ तपाईँ?
बा, विप्लव बाबाको समाधि लिने बेला नजिक निकटमा आइसकेको छ बालक।
छैन तपाईँलाई?
होइन, यस्तो मर्नु त
बाफ्रे बाप, यो त
यो यो
सबै पर्छ यस्तो
बौलै सिधै त विप्लवलाई
हाउसमा पालै पालो
यस्तो यस्तो
सम्झाउ
कहिले यो
कुराहरू
न यार।
रामे बौलाउने, कहिले यो विप्लव बौलाउने, के हो पारा? पालै पालो तिमीहरू बौलाउने अनि हामीले चाहिँ यहाँ तिमीहरूको तमासा हेरेर बस्नुपर्ने? के हेर्न आएको हामी? तिमीहरू बौलाहरूलाई सम्हाल्न आएको हो?
बाबा हो, एक दिन रक्सी खाएर बनाउँछ, एक दिन चुरोट खाएर
किन बौलाएको?
होइन,
बनाउँछ, अब अर्को दिन के गर्छ यसले?
क्रोधले मनुष्यले आफ्नो क्रोधलाई नियन्त्रणमा राख्न सिक्नुपर्छ।
म त बौलाइसकेँ देखेर।
जुन दिन
हामी बौला हो भने तपाईँहरू बौला हो।
भयो विप्लव, यस्ता पागल।
मनुष्यले आफ्नो क्रोधलाई नियन्त्रणमा राख्न सिक्छ नि, त्यो दिनदेखि कुनै पनि कुराबाट त्यो मान्छेलाई क्रोध आउँदैन।
आफूले आफूलाई नियन्त्रणमा राख, तिमी आफ्नो दिमागलाई नियन्त्रणमा राख। तिम्रो दिमाग खुस्किसकेको छ, त्यसलाई नियन्त्रणमा राख। पाटन पुऱ्याउनु पर्ने हो तिमीलाई?
आत्माको
लिएर गइदिन्छ 5000 पनि पाउँछ अरे।
एक हानिदेऊ न, एक हानिदेऊ न, अनि अलि ठेगानमा आउँछ कि?
यसलाई पाटन लग्यो भने 5000 नि पाउँछ अरे। जाम जाम पाटन जाम, आउँछ बाहिर निस्किँदा नि मिल्छ।
सबैभन्दा ठुलो दुश्मन भनेको क्रोध हो।
खुस्के जस्तै छ बिचराको, एकचोटि एक लाग्यो
आज बौलाएछ साँच्चीकै।
मनुष्यको ठुलो दुश्मन भनेको क्रोध हो।
ठेगानमा आउँछ।
चुरोट होइन यसले गाँजा नै खाएको हो, किनभने यति धेरै सोचहरू यति धेरै थट्सहरू चुरोट खाएर कहाँ आउँछ त नि, हामीलाई थाहा छैन। पक्कै नै गाँजाको ट्रिपमा बोलिरह।
क्रोधित हुनु हुँदैन बालक।
लास्टै सुसु आयो यार, म त सु गर्नु जान्छु बरु। एकछिनै पङ्क्चर लाग्छ र म त।
ओके ओके, के माना तू है सिक, जहाँ से होनी चाहिए वहीं से है तू फिट। ल Where is mic? ल ओके,
सुन यहाँ
हेत्तेरिका के गरे हो के?
लास्टै बौलाइसक्यो त।
गुरु रामचरणजी भन्नुहुन्छ,
साइको रामेकै जुडो भाइ भएर निस्किने भयो, ब्लाइन्डेड सिद्धिन्जेल
पैसाले भन्थ्यो नि कति लेभलको डिप्रेसन अरे, त्यो लास्टै पुगिसक्यो,
तिमीलाई साँच्चै 6th स्टेजको डिप्रेसनमा
लास्ट स्टेजमा भयो हो।
कि पुगिसक्यो।
बौलाइसक्यो।
मलाई त्यस्तै लागिरहेछ
मुस्कानले को माया नपाएर
गुरुजीले बिछाइदिएको बाटोमा म हिँडिरहेको हो क्या।
देख्दा।
तेरिका यसले टिकटकमा के हेरेर
मैले
के हेरेर आयो जस्तो सिकेर।
आयो क्या, त्यही भएर
कसैको बाटोमा मैले हिँड्दाखेरि मलाई तिमीहरू
डाइरेक्टर सरले फोन दिने चाहिँ नगर्न पर्ने हो क्या। तर साँच्चै यो
दुःख नदेऊ। हेर,
तर
फोन दिने सिस्टम चाहिँ रङ नै हो क्या। फोनमा दुनियाँ बौला बाबाहरूको के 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 हेर्छ अनि आफू बौलाएर बस्छ।
भिडियो हेर्ने अनि मोटिभेट भएर यहाँ आउने
हेलो साथी, म एउटा सिरियस कुरा गर्छु होइन, हजुर होइन, मायाको नसामा डुब्नुहोस् तर यस्तो चुरोटको नसामा नडुब्नुहोस् भन्न चाहन्छु हजुरलाई।
हो। नडुब्नु स्याबास।
म अब यो माया मोह केमा पनि म डुब्न चाहदिनँ बालक।
के खान आएको त, किन आएको त,
तिमी बुझ न कुरा। हिजो तिमी थियौ, तिमी हिजो यहाँनिर ध्यान गरेर बस्दाखेरि तिम्रो अनुहारमा कस्तो उज्यालो चमक देखिरहेको थिएँ मैले,
पागल पागल भएर यो साइको भएर आएको।
त्यो त हो
र आजको दिनमा तिमी प्यारी भनेर तिमी खाटामा लस्किँदाखेरि चाहिँ मैले त्यो चमक देखिनँ बालक।
होइन, यस्तो यस्तो होइन
तिमी आफ्नो त तिमीले आफ्नो घर त बिगारे बिगारे, अब अर्काको भइरहेको बनाए जोडी पनि तिमी भत्काउन खोजिरहेछौ।
आफ्नो हेर न तिमी दिप्लव।
मनुष्यलाई छोरी
त्यो खाटमा बसेको भन्दा राम्रो यहाँ भुइँमा बसेर सुत्न दिन भनेर त्यो के अरे ध्यान बसेको राम्रो रे। आफ्नो घर त छैन, घरै छैन यसको, उडाइसक्यो, अर्काको घर नि बिगार्नतिर लागिरह।
स्त्रीलाई हरियो कपडाले उधुमै सुहाउँछ र आज तिमीलाई पनि हरियो कपडाले धेरै नै सुहाएको छ
बौलाएछ हौ के भएको?
ए बाबाजीले यस्तो फ्लट
बालक।
छ्या, मलाई कस्तो मन
हान्दैन उता जाऊ।
साथी, मैले सकिनँ है
परेन
बाबा बलि भने होइन।
हजुरलाई होइन,
केटा मान्छेलाई चाहिँ हरियो कपडा ज्याकेट लगायो भने जोकरै देखिन्छ
केटालाई चाहिँ जोकर रे, केटीलाई चाहिँ
मलाई हेर नि उता उता हेर्न, उता पनि त हो नि फेरि।
संसारमा। केटा मान्छे भनेको बालक।
के गरे
ए संसारमा केटा मान्छे
यो यता राख्नु।
अब तपाईँहरू विश्राम गर्नुहोस्,
ए आमा
सुत्नुहोस्।
खाट फेरि कच्याक कच्याक।
यस्तो पाराले सुत्नु तिमीहरूको हल्लाले जहिले जहिले।
तपाईँहरूले पहिला पूर्व जन्ममा धेरै नै तपाईँहरूले पुण्य गर्नुभएको रहेछ।
ए दिप्लव, तिमीले त आनन्दले कहिले नसुत्न दिन्छौ, न बिहान आनन्दले उठ्न नि आफ्नो टाइमले उठ्न पाइँदैन यार।
यो सबै होइन, जन्म जन्म जन्मको गल्तीको चाहिँ भोगाई हामीले चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराको अनुभूति मैले पाइरहेको छु।
ए प्रभु,
सायद पूर्व जन्ममा मैले केही न केही ठुलै गल्ती गरेको थिएँ होला।
तिमीले होइन क्या, हामीले गरेको, त्यही भएर तिमीसँग यहाँ फस्नु परिरहेछ, दिमाग खराब भइसक्यो।
तपाईँहरू पूर्व जन्ममा तपाईँहरू दुईजनाले धेरै नै पुण्य कमाउनु भएको जस्तो लाग्यो।
ओ एकदम एकदम
भनिन्छ नि जन्म जन्मको साथी 7 जन्म, तपाईँहरूको 15 जन्म होस्,
एकदम सही कुरा।
15 जना सँगै रे,
सम्म
15 जन्माउनु होस् भनेको।
के भयो?
यहाँ फेरि घरिन घरिन भनेर
के छोड्नको लागि समातेको हो, साथ दिनुको लागि समातेको हो?
फेरि टर्चर सुरु।
त कुत्ता बेरोजगारी, काम साम केही गर्नु छैन, खालि मात्रै केटी मात्रै चाहियो भन्नुहुन्छ, बुढी मात्रै चाहियो भन्नुहुन्छ, केही गर्नु पर्दैन, खालि बाबाको आशमा बसेको होस्।
त्यही भनेको
अहिलेसम्म बाबाको आशमा बसेको होस्,
हो। त्यही त गुरु बसेको छ बाबुआमाको आशमा हेर्नु भन्नाले अब बाबुआमासँग पनि त ठुलो सम्पत्ति धन त होइन, त्यही गाउँको अब जग्गा सग्गा जमिन समिन त्यही हो, भएभरको सम्पत्ति भनेको पुर्ख्यौली सम्पत्ति हो। हेर्नुहोस् गुरुको जब यसले गर्दैन, गरे पनि यसले छोडिसक्यो। हेर्नुहोस् किनकि यहाँ हाउस राउन्डमा यत्रो 3-4 महिना 6 महिना बस्दाखेरि कसको बाउले चाहिँ गुरु आउँछ अनि फेरि काममा राख्छु भनेर वेट गरेर बस्छ। अब काम खोज्नै गयो भने पनि काठमाडौँको ताल हामी सबैलाई थाहा छ, 15,000 पनि वाला जागिर पनि पाउन मुस्किल छ हेर्नु। अनि बाबुआमाले जातको केटी खोजिसके, अब हरिणलाई आफै पाल्न सक्ने हैसियत छैन, त्यही बाउबाजेको मुख हेर्ने हो यसले पुर्खौली सम्पत्तिहरूको, ल मलाई मेरो बुढीसँग बस्नलाई सम्पत्ति दे भनेर आफ्नो अंश माग्ने हो यसले, म्याक्सिमम चाहिँ म्याक्सिमम मागे। अनि हर्लिनलाई कसरी पाल्छ त? अनि हर्लिनले त्यो न तेरो जागिर छ न के छ, केटी मात्रै चाहियो भनेर हुन्छ। एकदम सही सही प्रश्न हो। गर्छ के घरिन घरिन भनेर हुन्छ।
यत्रो ठुलो भएर पनि बुढी चाहियो भनेर आएको छस्, कमाउनु पर्दैन।
यहाँ हेर्नुहोस् न,
अहिलेसम्म बाबाको आशमा बसेको होस्, यत्रो ठुलो भएर पनि बुढी चाहियो भनेर आएको छस्, कमाउनु पर्दैन। के छ तेरो, तँ के गर्छस्?
त्यही त नि हो, सही क्वेसन, गुड हर्लिन।
अहिलेसम्म बाबाले हेरिरहेको छ, बाबाको भरमा बसिरहेको छस्।
त्यही त नि, आफू यहाँ भात खान त गाउँबाट पैसा पठाइदिरहेछन् बाबुआमाले।
काम मात्रै होइन के, तँको पनि अब कति कमी कमजोरीहरू
तिमी चाहिँ मेरो तिम्रो यो कास्टको बारेमा कति बोल्या क्या, तिमी आफूले आफूलाई गिराइरहेको छौ क्या। कहाँ लेखा छ तिमी तल्लो जातको हो भनेर? कुन किताब कहाँ कुन शास्त्रमा छ तिमी तल्लो जातको हो भनेर कहाँ लेखा छ?
तेरो बाउले भनेको।
मेरो बाउले भन्न हुँदैन, मेरो बाउ कुनै ज्योतिष विद्वान होइन क्या। कति बाउ त्यही जातको कुरा लेखेको। आफूले आफूलाई गिराउने काम नगर न यार।
त
जात
ल हान्दे हान्दे हो हान्दे,
पागल भइस्, तेरो बाउमाले तँलाई जन्म दिएको छ, तेरो बाउमाको कुरा नसुन त कसको कुरा सुन्छ?
त्यही भनेको,
ए म कस्तो केटी छ यार यो मान्छे। बाबुआमालाई पछि गएर कन्भिन्स गर्न सक्दैन तिमी र म भर। ए म केही गर्दिनँ, मलाई कसरी पाल्छस् त? अहिले आएर त्यसो भयो झन् भन्नुपर्ने तिमीले दुवैजना स्ट्रगल गरौँ, अगाडि बढौँ, दुवैजना जब गरौँ, दुवैजनाले दुःख सुखमा तिमी पनि साथ देऊ म पनि साथ दिन्छु भन्ने ठाउँमा तैँले के गरी पाल्छस् भन्ने तिमी अहिले आएर।
मैले कहाँ यस्तो मैले मलाई पाल्छस् भन्न खोजेको, मैले तेरो बाबा मम्मी बुढेसकालले छुइसकेपछि तैँले के गरी पाल्छस्? मसँग त सिप छ, म त अहिले पनि पैसा कमाइरहेको छु।
त्यही त।
म आफ्नो मैले इभन मैले पैसा कमाएर म आफूलाई हेरेर मेरो बाबाआमालाई पनि मैले अहिले हेरिरहेको छु यो उमेरमा भनेपछि म तँमा केही पनि देख्दिनँ, कसरी पाल्छस् भन्न खोजेको मैले, बुझिस्? तैँले मलाई पाल्नुपर्छ भनेको होइन कि गुरु?
म कस्तो देख्दिनँ, म पनि हेर
गुरुलाई मैले पैसै मात्रै कमाएर राजाको छोरा जस्तो धनी हुनुपर्छ भन्न खोजेको होइन। जस्ट मैले यति भन्न खोजेको कि गुरु आफ्नो खुट्टामा आफै उभियोस्, यत्रो लाठे उमेर भएर पनि बाबाआमाको सम्पत्तिमा नरमाओस् भन्न खोजेको मात्रै हो। किनभने पछि हामीले बिहे गरेर गइसकेपछि त बच्चा हुन्छ, बालबच्चा हुन्छ, अनि बालबच्चा भइसकेपछि उसलाई पढाउनु पर्यो, खुवाउनु पर्यो, लाउनु पर्यो। यही कुराहरू चाहिँ मैले गुरुलाई एकदम धेरै सम्झाउन कोसिस गरिरहेको छु, तर मेरो कुरै सुन्दैन। मलाई यही कुराले चाहिँ एकदमै धेरै टेन्सन हुन्छ आजकल।
जिन्दगीमा म यति धेरै अभागी मान्छे हो नि, म जति अभागी मान्छे सायद कोही पनि छैन होला क्या। मैले अहिलेसम्म न मेरो बाबामम्मीलाई सुख दिन सकेको छु, न मैले मेरो माया गरेको पार्टनरहरूलाई सुख दिन सकेको छु। अहिलेसम्म केही गर्न सकेको छैन क्या। मैले गर्न खोज्छु, खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन् कि। अहिले आएर हर्लिनले मलाई तैँले आफू अहिलेसम्म केही पनि गर्न सकेको छैनस्, बाबुआमाकै पैसामा रमाछस्, मात्या छस्, तैँले आफूले के गरेका छस् भनेर भनिदियो कि। मैले सोचेको थिएँ मेरो पार्टनरले चाहिँ मलाई सुख दुःखमा साथ दिन्छे, सँगै अगाडि बढौँ भन्छे भन्ने सोचेको थिएँ।
यत्रा केटीले आफ्नो फ्युचर हेरिहाल्छ नि, जो केटीले पनि।
तर लास्टमा आएर यो भन्नु मलाई चाहिँ यो हर्लिनको यो कुरा खासै चित्त बुझेन।
हर्लिन गलतै छैन, हर्लिनको कुरा ठिक छ ठिक छ ठिक छ। अब लभ पऱ्यो भनेर यो झुसेसँग गएर यसको दारी चाटेर अगाउँदिनँ हर्लिन, एक दुई दिन त रमाइलै होला, त्यसपछि के फ्युचर त सेक्योर गर्नु पर्यो। अनि आफैलाई पाल्न सकेको छैन, बिहे गरेपछि बच्चा पनि होला, बच्चा कसले पालिदिन्छ? कि सबै बाउबाजेको जमिन बेच्दै खाने हो? त्यो त भएन। त्यही भएर गुरु यो एकदम गलत हो। जस्तो सुकै सोझी खानदानको केटीले पनि, जस्तो सुकै धनी खानदानको होस् कि जस्तो सुकै गरिब खानदानको होस्, बाउबाजेले पनि केटाले एटलिस्ट मेरो छोरी पाल्न सक्छ कि सक्दैन भनेर नहेरिकन चाहिँ कसले पनि छोरी दिँदैन, भिखारीलाई चाहिँ कसले पनि छोरी दिँदैन सिधै भन्नुपर्दा। त्यही भएर यहाँनिर पुरानो पुरानो हिन्दी फिल्म हेर्न छोड्नु पर्यो, रियालिटीमा आउनु पर्यो। रियालिटीमा त मनी म्याटर्स नि त।
म चाहिँ सुतेँ।
के गर्छ फेरि सुतौँ भनेर च्याप्न खोज्छ कि क्या यसले? यहाँ सुवेक्षालाई हेर्नु त,
सुत्नु।
के गर्न खोज्यो?
मार्दिन्छु, कस्तो चिसो त।
अनि चिसो छ कि अब तातो बनाउनु पऱ्यो नि त।
तातो बनाउनलाई त्यहाँ घुसार्न लागेको,
कस्तो मान्छे हो?
तिम्रो हात,
सुवेक्षाको जिउमा हात घुसार्न खोज्दो रहेछ त, हात तातो बनाउनलाई।
पर्दैन यार, मेरो हात बनाउनु तातो बनाएको छु अनि हजुर चिसो हात जानु त्यहाँभित्र तातो बनाउनु न।
बालक, हाम्रो
तिम्रो शरीर कस्तो कस्तो तातो छ यार।
नै
रामजीको हातको स्पर्शले तिम्रो भित्रको
यिनीहरूलाई डिस्टर्ब नगर न यार, अब यहाँ छेउमा बस।
त्यही भने
त्यही भने कि तिमी कबाबमा हड्डी नबनाउनु, उता जाऊ न।
रामजीको स्पर्शले तपाईँको भित्र त्यो कामुकता हुन्छ नि, त्यसमा के प्रफुल्ल के भयो कि भएन, के छ के मतलब
त सुन त। ए बाबा, यसले आज के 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 हेरेर आएको छ यार?
कामुक भनेको तारिफ सुन्नु यार, तिमी झ्यापमा छौ यार, तिमी झ्यापमा छौ।
के?
के खाएर खाएर झ्याप भयो
झ्यापमा छ।
म त हेर, मान्छे भनेको सदा सबैजना मान्छे सधैँ झ्यापमै हुन्छ।
अब हामी रोमान्स गर्नुपर्छ, रोमान्स।
फ्रेसमा हुनको लागि त माथि जानुपर्छ।
केही नगर्ने, म यति बस्छु।
ल तैँले मलाई स्वीकार्न सक्छस्, तैँले मलाई स्वीकार्छस् भने होइन, तेरो एकपल्ट प्रुफ गर मलाई। तेरो बाउलाई अहिलेको अहिले फोन गर र भन् म कामीको छोरी ल्याउँदैछु र त्यसले पकाएको खान्छौ, यो घरमा तिमीले त्यसलाई छिर्न दिन्छौ भने म लिएर आउँछु भने।
ओ बन, ओ बन बन ल, good Harlin, good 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 मेरी हर्लिन गुड, स्याबास।
अहिले गर मलाई थाहा भएन, अहिले गर। ल गर, तेरो हिम्मत छ? किन टोलाइस्?
किन हिम्मत छैन?
अनि गर न त,
गर्न त।
माया गरेपछि हरेक हिम्मतहरूसँग लड्न जान्नुपर्छ, बुझ्यौ?
नो,
अनि जान्छस् भने गर न त, गर भनिरहेको छ त,
यो माया नाटक होइन।
मुखले भनेर कहिले पनि हुँदैन, गरेर देखा।
गर गर देखा।
गर
खै त, खै त,
भने नि गर।
मेरो फोन कहाँ छ? म अहिले कल गरिदिन्छु।
म फेरि जबरजस्ती गर भन्दिनँ, बुझिस्?
ल हेर मेरो,
तँ यदि मलाई मनैदेखि भने मात्रै गर, बुझिस् नि?
होइन गर्नै पर्छ।
म तँलाई जबरजस्ती मलाई तेरो घरमा भित्र मलाई तँ चाहियो, ए नि आऊ त, मलाई तेरो घर लानै पर्छ भन्ने मैले भनेको छुइनँ। हेर
ए बाबा हर्लिन कस्तो कुरा गर्छौ, मनैदेखि चाहन्छौ के? मैले मुखबाट मात्र चाहेको हो तिमीलाई? मैले कसैलाई माया गरेँ भने मनदेखि गर्छु के?
गर देखा त,
के
अन्त गर न,
भन्दैछु, फोन गर।
गर्नु पर्यो त?
फोन गर न, के हेरेर के हेरेर गर
तेरो छेउ पानी खान्छस् भन अगाडि, तेरो घरको पूजा आजा मलाई राख्छस् भन छिटो।
कस्तो कुरा गर्छौ? आफूले
के
भन्।
आफूलाई यति धेरै नगिराउ क्या तिमी यहाँ।
गिराउने होइन नि भन्न त।
गिराउँछु, मैले केही पाउनु छ भने म आफू गिर्छु बुझिस्, अनि मात्रै त्यो चिज पाउँछु
हो साबास,
पाउनु मात्र गिर्नु होइन क्या, कुनै चिज गुमाउनु पनि गिर्नु हो।
होइन। एकपल्ट गिरेर पाएको चिजको भ्यालु हुन्छ बुझिस्, मलाई थाहा भएन।
बुझिस्? हो ल गर गर गर, बाउबाजेलाई कल गर। खै गरेन त,
कल गर।
खै गरेन त, तालु चिलाउनु थाल्यो त अहिले त।
किन त्यो किन तेरो यति धेरै फ्रस्ट्रेट भइस एकैछिनमा?
अन्त नि स्याबास हर्लिन,
यसको मतलब त इन्ट्रेस्टेड छैनस्, तैँले गर्न सक्छस्।
ए भर कति प्यार बोले इन्ट्रेस्ट छैन छैन, कस्तो छैन? तिमीले गर्छु, तिमीले मात्र माया गरेको
छ भने गर्न त, गर्न त, कल गर, बाउलाई भन्। बाउन कि छोरी भन्ने बाउलाई चाहिँ फोन गरेर अनि रियालिटी भन्न डराउने अनि माया गर्छु।
मलाई चाहिएन, चाहिएन मलाई।
नाटक नदेखाऊ है तिमी खालि जति जे कुरामा पनि नाटक देखाएपछि उसले तिमीले भनेको मात्र सत्य हुन्छ भन्ने हुन्छ?
हरू चाहिँ नभने क्या, सबै एउटै सोचका हुँदैन है, प्लिज हलिन, हरू चाहिँ भन्न मिल्दैन।
तिमीले भनेको मात्र सत्य हुन्छ?
गरेन त कल यसले गर्छ होला सोचे म त, के गर्थ्यो?
उठ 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 उठ, यो सुतेर नाटक देखाएर रोएर मलाई दुईटा जरि टेन्सन नदेऊ। उठ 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 उठ, यहाँ अनेक थरी नाटक मात्र नदेखाऊ।
मेरो हात भाँदिन आँटिसक्यो मस्तरी कुत्ता। मलाई चाहिँ म दिनभरि बिहान दिउँसो टाउको दुखेको।
मेरो आँखामा आँखा जोडेर बोल्ने काम गर है तिमी।
आँखामा आँखा जोड्ने होइन, फोनमा फोन जोड पहिला बाउलाई।
कराएर समस्याको समाधान हुन्छ? रोएर मात्र समस्याको समाधान हुन्छ?
छोड, म
पर्दैन, नसुन्ने। पहिला यहाँ समस्याको समाधान गर अनि सुत।
हात हाल्न छोडेको छु, फेरि हातहरू नलगा।
हातेन खुट्टै हाल न, बाँकी कहाँ राखेको छौ र तिमीले?
ल जा त्यसो।
खुट्टा सबै हालेको छौ तिमीले।
सबै हाला भन्छ, के भन्छ यसले? अचम्म।
खोइ फोन गरेन त बाउलाई?
उठ उठ उठ,
हलिन मानिहाल्थ्यो नि फोन गरेर भने भए।
हजुर यहाँ आइसो न, मेरो टाउको दुख्यो यहाँ।
म मालिस गरिदिन्छु। उठ उठ उठ, छिटो उठ न।
टाउको देख्यो
म भोलि कुरा गर्छु, मलाई
ना अहिले कुरा गर्नु पर्यो।
खै फोन गरेन, फोन गरेन यसले।
खोइ हल्दैन, यहाँ टाउको मालिस गर्छु ल।
नो नो नो, यहीँबाट थाहा भइहाल्यो नि रियालिटी।
टाउको होइन जेसुकै मालिस गर्छ, मलाई के थाहा।
अनि बाउलाई फोनमा भन्न नसक्नेले घर लगेर डाइरेक्ट भेटाउन सक्ला त? फोनमा भनेपछि त झन् सजिलो हुन्छ नि होइन, घर लान, किनकि भनिसकेकै कुरा फेरि गएर भन्ने हो नि त। सुत्ने कार्यक्रम सुरु भयो अब।
ल रातको 2 बजेछ है,
के गर्नु पर्यो? के भने भन्यो जाँठाले सुन्दै सुनिन।
सिसी क्यामेरा त छैन नि, सबै सुतिसकेको छ होइन।
सिसी क्यामेरा किन छैन?
कान्छो बुढी
बुढी बुढी भनेर हाले त राति 2 बजे जाडो भयो भन्दै टाँसिन जान लाग्यो त नि। अनि स्वेच्छालाई बिताउँछ कि क्या आज यसले? यसलाई चाहिँ लाग्यो कि राति रातिको फुटेज हाल्दैनन् नि त, अनि राति राति क्यामेराले खिच्दैन भन्ने सोच्यो। 2 बजे राति बुढी बुढी जाडो भयो भन्दै टाँसिन, यसको मतलब क्या है?
के गर्नुहुन्छ राम्चो?
हेर्नु त च्याप्छ है
जाडो भयो कि
अलि यता आऊ रे।
जान्न
जाडो भयो
मेरो छेउमा नआउनु जानु, यस्तो सुत्न नदिएको क्या हो जानु भनेको के गरे? जानु न त। ए म रिस नउठाउने, नखोज्नु मसँग, जानु।
राम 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 राम,
के गरे? त्यहाँ सिसिटिभी के गरेको?
के हो रामे?
के भएको?
सब सिसी क्यामेराले खिच्छ, के गरेको भन्दै चाहिँ सिसी क्यामेरा नभए भए त यहाँ दिने रहेछ यार रामीले आज। हेर्नु त हर्नै भएछ राति 2 बजे।
सिसी क्यामेरा त अफ छ क्या, हेर त।
अफ छ अफ छ
छैन क्या त्यो
ए अफ छ कि अन भएको भए बत्ती बल्थ्यो क्या, लाइट बल्थ्यो, छैन
नखोज्नु, त्यो त 24 घन्टा अन हुन्छ, हुन्छ तिनीहरूले सुन्छ।
छैन छैन छैन। त्यो दुईजना पनि सुति,
के भएको क्या रिस
ला
त्यो दुइटै
नउठाउनु
दुईजना नै सुतिसक्यो, गरौँ न हो अब।
नि, मलाई थाहा छैन। हजुर त जान छेउमा नआउनु, कति ड्याङ ड्याङ गर्नुहुन्छ।
हाम्रो पछि पनि हुन्छ, अहिले पनि भएर केही फरक पर्दैन
हाम्रो पछि हुन्छ, अहिले भएर केही फरक पर्दैन। म फकाउने टेक्निक हेर्नु न, केही फरक पर्दैन यार। एक बार त हो नि सिरक मुनि मुनि होइन, नत्र क्यामेराले खिच्यो नि के हुन्छ त्यो सिरक मुनि मुनि थाहा नै हुँदैन नि, देख्दै देख्दैन नि। केरीमा डाका सेवास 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 बितायो र हामीले बितायो।
बेला नदेखाउनु न, कस्तो होला क्या सुत्नु दिँदैन नि यार। उता जानु
कान छोरे अझ हेर्न सिक भएको थियो। उठ्यो, उठिसक्यो उता।
सुतेको एक्टिङ गरेको हेर्नु न, मुस्कान र दिप्लव उठ्ने बित्तिकै सुतेको नाटक गरेको, अहिले त कान्छु यहाँ आउन एकचोटि त हो नि भन्दै थियो। लास्ट चण्डाल लास्ट हर्नी हुँदो रहेछ बेला बेला यो रामे, कन्ट्रोल गर्नै गाह्रो रहेछ रामेलाई। रामेले झन्डै बिताइदियो यार। रुममै मान्छे हुँदा त बिताउन खोज्दो रहेछ होइन। अब आफै सोच्नु न, रामेले एक दिन एक्लै स्वेच्छालाई घुमाउन लान जान पायो भने त खाट भाँचिने गरी हान्ने रहेछ, यहीँबाट थाहा हुन्छ के। खाट क्वाक पार्दिन।
भुइँचाला ओइ उठ न भने, ओइ भुइँचाला आयो भने बिग्रिन बाहिर यार।
अर्कोको फेरि ओभर एक्टिङ, त्यहाँनिर खाट खाट हल्लाइरहेको त्यही रामेले
तिमी निक्ल न यार, तिमी
आयामा, के भयो के? किन चिच्याएको?
ओइ भुइँचालो आयो भने तिमीहरू उठ यार।
किन चिच्याएको तिमीहरू?
के भयो? बत्ती बाल्नु,
तिमीहरू हल्ले थाहा पाएन, घरै हल्लियो अहिले यार।
भुइँचालो ल्याउने नै त्यही हो।
बत्ती बाल्नु, बत्ती बाल्नु।
यार
के भूकम्प आयो?
ओइ कस्तो म त यार, मलाई त यो
के गर्छ हौ यार, राति राति मेरो निन्द्रा नै
खाट हल्लाएर भूकम्प आयो।
डर लाग्दैन भुइँचालो आएको भने
बिगार्दै यिनीहरूले के गर्छन् हौ?
म त भातै निद्रामा थिएँ यार।
भुइँचालो त भुइँचालै आएको हो, तर यो स्वेच्छा र रामुजीको खाटमा भुइँचालो आएको हो, अन्त होइन।
तिमीहरू थाहा पाएनौ?
हो र, थाहै पाएन। म त
थाहा छैन मलाई त्यस्तो।
तिमीहरू त यार त्यत्रो भुइँचालो पनि तिमीहरू थाहा पाउने त
हिजो बेलुका छैन यार, म त हिजो बेलुका भुस परेको, अहिलेसम्म भर्खर भुस परेको यार। निदाएको निदाइ छैन।
यार।
निदाएको निदाइ छु अझ। एक्टिङ हेर्नु न त्यहाँ,
फेरि हो यार।
ठ्याक्कै किन भूकम्प आयो?
एक्टिङ नै होइन ओभर एक्टिङ। निदाएको थियो अरे, कान्छु एकचोटि आउन भन्दै थियो।
बनाउँछ त फेरि
होइन यस्तो हो कि त ढोकाको डोरमा मुनि बस्नुपर्छ कि त खाट मुनि बस्नुपर्छ।
त्यही भएर म खाटमुनि बस्नु लागेको, भुइँचालो कहाँ हो र?
खाट मुनि बसेर हुन्छ अनि झऱ्यो भनेदेखि त खाट पनि झर्छ नि त फेरि।
भाग्नु हुँदैन, भाग्नु हुँदैन क्या। त्यस्तो होइन लागेर,
यो सिमेन्ट खाट यो काठ झर्दैन
त्यस्तो हुँदैन। यो त जान्छ जान्छ कि होइन, डाइरेक्ट हाम्रो टाउकोमा होइन आउँदैन क्या, पर्दैन क्या त्यो माथिको लोड।
यार
त्यसो भए खाटमुनि लुकेर बस्ने हो त, फेरि गयो भने भुइँचालो।
भयो कि छैन? छैन हौ, मलाई थाहा भएन त त्यस्तो के पनि।
होइन जाँदैन जाँदैन, अब त जाँदैन।
होइन, एकछिन त्यो गएको होला।
आम्मामा
सुत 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 त्यो थाहा पायो भने भन है, भुइँचालो आयो भने
तर खतम भयो यार।
त्यो छोडिदियो यार, त्यो बत्ती बन्द गर न दिप्लव, बत्ती बन्द
लास्ट रहेछ यार। आम्मा।
बत्ती
गरिदेऊ न।
बन्द गर्दा
आइया उता जानु त हजुर।
खतम पर्यो।
अब त सुत्छ, यत्रो तल्का मचेपछि त सुत्छन्। झन्डै भ्याइदियो यार रामेले। हाम्रो पछि पनि हुने नै हो, अहिले गर्दा के हुन्छ र रे अझ। कस्तो बाटो रहेछ हौ आजतला। ल एनिवे गाइज, आजको लागि त्यति नै भयो है। I hope तपाईँहरूले भिडियो इन्जोय गर्नुभयो होला। अब या त्यो के भन्नु, अब त्यो हर्लिन र गुरुको नि ब्रेकअपै जस्तो लाग्छ, मुस्कान र दिप्लवको पनि ब्रेकअपै जस्तो लाग्छ। रामुजी र स्वेच्छाको अब भन्न सकिन्न, त्यही पनि मलाई त्यो खासै विश्वास लागेको छैन यिनीहरूको। श्रुति र हेन्जी हुने एउटा अलिकति होला कि भन्ने खालको एउटा होला कि, त्यही पनि हो हुन्छ होइन क्या, होला कि जस्तो। अब त्यही हो, हेर्दै जाउँ अब के कसो हुन्छ। धेरै त छैन, अब एपिसोड 4-5 वटामा त एन्डै हुन्छ होला। अब के कसो हुन्छ हामीले थाहा नै पाइहाल्छौँ। म रियाक्ट गर्ने नै छु, हामी साथमा हुने नै छौँ। Love you all, see you in my next videos.
Mr. Nepali Boy.